हजार जति मात्रै मैले हातमा पाएको पैसा जति तिर्दा पनि नघट्ने। हेर्नु, अस्ति भर्खर पनि त्यहाँको मिसले मलाई यस्तो भन्दै हुनुहुन्थ्यो कि तपाईँको अझै 49,000 बाँकी छ भन्नुभयो। त्योभन्दा अगाडि मैले महिनाको 1200-1200ले बचत गरेको पैसा थियो 50,000 जति। मैले भने मिस यत्रो 4-5 वर्ष भइसक्यो, 1 लाख जम्मा 1 लाख रुपियाँ ऋण लिएको, त्यसमा पनि जम्मा 85,000 मात्रै मेरो हातमा परेको। मैले यत्रो तिर्दा पनि सकिँदैन तपाईँको पैसा भन्दाखेरि सकिएकै छैन, अझै 49,000 बाँकी छ, नभए तपाईँलाई ब्ल्याक लिस्टमा हालिदिन्छु, तपाईँको छोरा विदेश जान पाउँदैन, तपाईँको यो हुँदैन भनेर मलाई धम्की दिएर जानुभयो। यहाँ लुबुमा छ त्यो स्वावलम्बन विकास लोकवित्तको लोकवित्त, हजुर होइन त्यो स्वावलम्बन।
तपाईँले एउटा मात्रै लिनु भएको छ?
अनि त्यसपछि लक्ष्मी लोकवित्तले चाहिँ हामीलाई पोहोर पुसमा ल तपाईँको ऋण चुक्ता गर्नु, तपाईँलाई 2 लाख रुपियाँ दिन्छु भनेर हामीले सबै चुक्ता गरिसक्यो। हाम्रो बचत पनि केही नदेखाएर सर हाम्रो बचत चाहिँ दिनु न त, हामीले पनि ऋण काटेर ल्याएको मिटर ब्याजको पैसा तपाईँलाई हामीले चुक्ता गरे तपाईँले दिनुहुन्छ भन्ने आशमा हामीले त्यत्रो पैसा चुक्ता गरे, तपाईँले किन हाम्रो बचत ऋण पनि दिनु भएन, ल हामीलाई चाहिँदैन तपाईँको ऋणै हो तिर्नुपर्छ भनेर हामीले कुरा राखेको त्यो सरसँग। त्यो सरको नाम पनि के हो भनेको थिएँ, अहिले चाहिँ बिर्सेछ। अनि हाम्रो बचत दिनु न त, यस्तो बेलामा तपाईँले ऋण दिनु भएन, ल ठिकै छ तपाईँको ऋण हामीलाई चाहिँदैन भनेर हामीले कुरा राख्दाखेरि हामीलाई बचत पनि दिएन। हेर्नु हाम्रै बचत, हाम्रो 10-15 जनाको बचत चाहिँ 5 लाख समथिङ 5 लाख छ अरे। अनि एकजना सानो बहिनी मिश्र भन्ने दिदीले नतिर्दैमा 39,000 उहाँको ऋण, अनि बचत चाहिँ हाम्रो 5 लाख। अनि हामीले धेरै कुरा राख्यो, हाम्रो बचत चाहिँ 5 लाख छ, तपाईँको ऋण त एकजनाले नतिरेको जम्मा 39,000 छ, किन तपाईँले हाम्रो बचत फिर्ता नदिनु भएको भनेर हामीले कुरा राख्दाखेरि 4-5 जना मान्छे ल्याएर तपाईँको साथीलाई ऋण उठाउन लाउनु, त्यसपछि मात्रै तपाईँको बचत पाउँछ भनेर हामीलाई धम्की दिएर उल्टो तपाईँहरूले यो पाउनुहुन्न बचत भनेर त्यहाँको सरले नि त्यस्तो गर्नुभयो।